प्रदेश प्रमुखहरू केन्द्र सरकारको इसारामा चलेको भन्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसको आपत्ति। संविधानले दिएको अधिकार भुलेर केन्द्रीय सत्ता गठबन्धनको इसारामा काम गर्न खोजेको आरोप। कोशी प्रदेश सभामा नेकपा एमाले सहित विपक्षी गठबन्धनले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित। अहिले बहुमत खोजिनु दुखद रहेको मुख्यमन्त्री कार्कीको भनाई। सुप्रिम बचत तथा ऋण सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि जेल चलान। दिपेश पुनसहित अन्य 6 जनालाई धरौटीमा छाड्न आदेश। अन्य प्रदेशको तुलनामा गण्डकी प्रदेशका कृषकलाई प्रमुख बालीको बढी मूल्य प्राप्त। कृषि कामदारको अभाव लगायत कारण प्रदेश पछि उत्पादकत्व कमी। भारतमा आज सुरु लोकसभा चुनावको पहिलो चरण सम्पन्न। पछिल्लो विवरण अनुसार 60% मत खस्यो। र एसिसी प्रिमियर कप T20 क्रिकेटको उपाधिका लागि ओमान र युएई भिड्ने, तेस्रो स्थानका लागि हङकङ र नेपालले खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रदेश प्रमुखहरू केन्द्र सरकारको इसारामा चलेको भन्दै आपत्ति जनाएको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रवक्ता प्रकाश शरण महतले गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुखहरूले संविधानले दिएको अधिकार भुलेर केन्द्रीय सत्ता गठबन्धनको इसारामा काम गर्न खोजेको भन्दै आपत्ति जनाउनुभयो।
सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्ने क्रममा संविधानको धारा 168(2) बमोजिम संविधान सम्मत गरिएको दाबीलाई खारेज गरी प्रदेश प्रमुखबाट बदिनियतपूर्ण ढंगमा फेरि सरकार आह्वान गर्नु पनि असंवैधानिक कदम हो। संविधानले प्रदेश सरकार गठन गर्ने सन्दर्भमा प्रदेश प्रमुखलाई विशेष अधिकार प्रयोग गर्ने छुट दिएको छैन। न त प्रदेश प्रमुखले कुनै पार्टी विशेषको निर्देशनमा काम गर्ने अधिकारको कल्पना नै गरिएको छ।
गण्डकी प्रदेशमा पनि सरकार र प्रदेश प्रमुखले सर्वोच्च अदालतको आदेशको पालना नगरेर अदालतको अपहेलना गरेको काङ्ग्रेसको ठहर छ। पछिल्लो घटनाक्रम अदालतको आदेश विपरीत रहेकाले काङ्ग्रेसद्वारा स्वीकार्य नरहेको प्रवक्ता महतले उल्लेख गर्नुभयो।
सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अवज्ञा गर्दै प्रदेश सभाको अधिवेशन बोलाइनु गैर कानुनी एवं सम्मानित सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत छ। यसरी गैर संवैधानिक ढंगमा बोलाइएको बैठकमा नेपाली काङ्ग्रेस प्रतिपक्षको हैसियतमा उपस्थित हुन नसक्ने प्रश्न गर्न चाहन्छु। सरकारको नियुक्तिकै क्रममा पार्टी सदस्यबाट राजीनामा गरिसकेको तथा तटस्थ भूमिका निर्वाह गर्नुपर्ने सभामुख समेतको हस्ताक्षरलाई मान्यता दिएर मुख्यमन्त्री नियुक्ति गर्ने प्रदेश प्रमुखको निर्णय यसअघि कोशी प्रदेश सरकार गठनका क्रममा सर्वोच्च अदालतबाट भएको फैसला विपरीत रहेको पनि प्रष्टै छ।
प्रदेश प्रमुखहरू केन्द्र सरकारको इसारा बमोजिम चल्न नहुने उहाँको भनाइ थियो।
सत्तारूढ नेकपा एमालेको भोलिदेखि महाधिवेशन प्रतिनिधि परिषद बैठक बस्दैछ। ललितपुरको गोदावरीमा रहेको सनराइज हलमा भोलि र पर्सि महाधिवेशन प्रतिनिधि परिषद बैठक बस्ने आज पार्टी मुख्यालय च्यासलमा पत्रकार सम्मेलन गरी महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार परिषद बैठकमा केन्द्रीय सदस्यसहित 2454 जना प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशन प्रतिनिधि परिषदको बैठकको तयारी पूरा भएको समेत उहाँले बताउनुभयो। यसैबीच एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना दिवसको हिरक महोत्सव मनाउने भएको छ। एमाले नेकपा स्थापना दिवसको 75 वर्ष पूरा गरेको अवसरमा विभिन्न कार्यक्रमसहित हिरक महोत्सव मनाउन लागेको हो।
कोशी प्रदेशसभामा नेकपा एमाले सहित विपक्षी गठबन्धनले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको छ। सभामुख अमरबहादुर विष्टले संकल्प प्रस्तावको पक्षमा 52 सांसद र मत दिन्न भन्ने पक्षमा आज जम्मा 3 सांसद रहेका कारण बहुमतले प्रस्ताव पारित भएको सभालाई जानकारी गराउनुभयो। काङ्ग्रेस सांसदहरू भने मत विभाजनमा सहभागी भएनन्। सभामुखले संकल्प प्रस्ताव पारित गरेपछि प्रदेशसभाको विशेष अधिवेशनको औचित्य समाप्त भएको भन्दै सभामुखले अधिवेशन अन्त्य भएको घोषणा समेत गर्नुभयो। त्यसअघि संकल्प प्रस्तावका पक्षमा बोल्दै माओवादीको संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले विश्वासको मत पनि लिन्न, राजीनामा पनि दिन्न भन्ने मुख्यमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार भएको र यसले सरकारको नियत सफा नदेखिएको बताउनुभयो। संसद विघटनको कुरा कल्पना बाहिरको कुरा भएको जनाउँदै उहाँले अब मुख्यमन्त्रीले 30 दिनभित्र मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानको 168 को उपधारा 5 बमोजिम सरकार चिरस्थायी हुन्छ भन्ने सोच गलत रहेको समेत उल्लेख गर्नुभयो। मुख्यमन्त्री केदार कार्कीले संसदमा जवाफ दिँदै विगतमा आफूलाई मुख्यमन्त्री बनाउने बेलामा बहुमत नखोजिएको र अहिले बहुमत खोजिनु दुःखद भएको समेत बताउनुभयो। मध्यावधिमा जानबाट रोक्न राजनैतिक स्थायित्व कायम गर्नका लागि त्यतिबेला सरकार बनेको उहाँको भनाइ थियो।
गण्डकी प्रदेशसभा बैठक अर्को सूचना नआउँदासम्मलाई स्थगित भएको छ। आज केही बेर बसेको बैठक कंग्रेस र राप्रपाले बहिष्कार गरेपछि अनिश्चितकालका लागि बैठक स्थगित गरिएको हो। बैठकमा सभामुख कृष्ण धितालले प्रदेश प्रमुखको बैठक आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। सभामुख धितालले प्रतिपक्षलाई बैठकमा आह्वान समेत गर्नुभएको थियो। कंग्रेसले सरकारको वैधानिकताको विषय सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा अधिवेशन बोलाइएको भन्दै विरोध जनाएको छ। केन्द्रीय सत्ता समीकरण परिवर्तन भएपछि गण्डकीमा कंग्रेस नेतृत्वको सरकार अल्पमतमा परेको थियो। तत्कालीन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले बहुमत प्राप्त गर्ने अवस्था नरहेपछि मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो।
सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन गर्ने 6 जनालाई जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्ने आदेश गरेको छ। थुन्चेक बहस आज सकिएपछि सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि जेल पठाउँदै अन्य 6 जनालाई धरौटीमा छाड्ने आदेश गरेको हो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रकाश उप्रेतीको इजलासले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिवेश कुमार पुनलाई 4 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको छ। त्यस्तै सहकारीको भैरहवा शाखा व्यवस्थापक दुर्गा पाण्डे चापागाईलाई 18 लाख, नवीन अछामीलाई 10 लाख, निता थापालाई 2 लाख, दीपक नेउपानेलाई 4,45,000 र रोशनी गुरुङसँग 2 लाख रुपियाँ धरौटी माग गरिएको छ। अदालतले अध्यक्ष गुरुङलाई थुनामै राखेर अनुसन्धान गर्न समेत भनेको छ। जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले 6 जनालाई धरौटीमा छाड्ने र 1 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको जानकारी दिनुभयो। अदालतले प्रहरीले अनुसन्धानका क्रममा पोखरा कारागारबाट ल्याइएका कुमार रम्तेल र भविश्वर अर्याललाई कास्की कारागारबाट झिकाउने आदेश समेत गरेको छ। त्यस्तै प्रहरीले पेश गरेका सहकारीका पूर्व अध्यक्ष एवं अहिलेका संरक्षक गीतेन्द्र बाबु जीबी राई सहितका अन्य प्रतिवादी विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। प्रहरीको झन्डै 2 महिना लामो अनुसन्धानपछि गत वैशाख 3 गते जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। सहकारीमा नियमित बचत गरेका सर्वसाधारणको रकम ठगी गरेको भन्दै 1831 जना विरुद्ध प्रहरीमा उजुरी भएको थियो। सहकारीमा जीबी राईसहितको समूहले सर्वसाधारणबाट बचत भएको 1 अर्ब 31 करोड रकममध्ये सहकारीका राई, पुन, त्यसैगरी गुरुङसहितका पदाधिकारी र कर्मचारीले 86 करोड 18 लाख 23 हजार रुपियाँ अपचलन गरेको प्रतिवेदन प्रहरीले बुझाएको थियो। सहकारीमा 19,391 जना सदस्य थिए।
यसैबीच विशेष अदालतले नेसनल पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेललाई दोषी ठहर गरेको छ। सो प्रकरणमा सचिव मधुकुमार मरासिनी सहित 8 जनालाई भने अदालतले सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले पौडेललाई दोषी ठहर गरेको हो। दोषी ठहर पौडेलले सजाय निर्धारणका लागि वैशाख 25 गते मिति तोकिएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले बताउनुभयो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिलोमतो र योजनामा 6 वर्षअघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर 25 करोडमा खरिद गरी नेपाल सरकारको सम्पत्ति गैरकानुनी तवरले हानि नोक्सानी तथा सरकारी रकमको दुरुपयोग गरेको उजुरीका आधारमा अख्तियारले गत वर्ष असोज 15मा मुद्दा दायर गरेको थियो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रमुख बालीहरू वर्षे धान, मकै, गहुँ र कोदोमा गण्डकी प्रदेशका कृषकले बढी मूल्य पाउने गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदनले औँल्याएको छ। सो कार्यालयले केही दिनअघि सार्वजनिक गरेको कृषि गणना अन्तर्गत सामुदायिक प्रतिवेदन अनुसार नेपालमा वर्षे धानको प्रति क्विन्टल औसत मूल्य 3111 रुपियाँ रहेकोमा गण्डकीमा भने धानको मूल्य सबैभन्दा उच्च 3865 रुपियाँ पुगेको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा गत आइतबार सार्वजनिक प्रतिवेदन अनुसार प्रदेशका तुलनामा सबैभन्दा बढी गण्डकी प्रदेशमा धानको मूल्य प्रति क्विन्टल 3865 रुपैयाँ रहेको छ। त्यस्तै दोस्रोमा बागमती प्रदेशका कृषकले प्रति क्विन्टल 3505 रुपैयाँ पाउने गरेको तथ्याङ्कले देखाएको छ। तेस्रो नम्बरमा भने कर्णाली प्रदेशका किसानले 3318 रुपैयाँ प्रति क्विन्टल धानको मूल्य पाउने गरेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ।
त्यस्तै कोशी प्रदेशका कृषकले प्रति क्विन्टल 3291 रुपैयाँ पाएका छन् भने लुम्बिनीका कृषकले प्रति क्विन्टल 2895 रुपैयाँ धानको मूल्य पाउने गरेको सो कार्यालयले जनाएको छ। त्यस्तै सुदूरपश्चिमका कृषकले भने 2811 रुपैयाँ पाएका छन्। साथै सबैभन्दा कम मधेस प्रदेशका कृषकले प्रति क्विन्टल 2500 रुपैयाँ प्रति क्विन्टल धानको मूल्य पाएको राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्कमा उल्लेख छ। वर्षेबालीको मूल्यमा गण्डकी प्रदेश अग्र स्थानमा रहे पनि उत्पादकत्वमा भने सबैभन्दा अगाडि मधेस प्रदेश रहेको कार्यालयको तथ्याङ्कले देखाएको छ। वर्षे धानको राष्ट्रिय स्तरको उत्पादकत्व 34.1 क्विन्टल प्रति हेक्टर रहेकोमा मधेसमा धानको उत्पादकत्व 37.3 क्विन्टल प्रति हेक्टर रहेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै कर्णाली प्रदेशको उत्पादकत्व 30.7 क्विन्टल प्रति हेक्टर रहेको सो तथ्याङ्कले देखाएको छ। के कारणले उत्पादकत्वमा भिन्नता देखिएको हो भन्ने प्रश्नमा कृषि विज्ञ डाक्टर रामकृष्ण श्रेष्ठले भने,
पछिल्लो समय खेतीपातीको तौर तरिकामा परिवर्तन भएको छ, जमिन बाँझो हुने क्रम बढेको छ, यातायातको सुविधा पुगेको ठाउँहरूमा ठुला मेसिन लगाएर ठुला तराईका फाँटहरूमा ठुला मेसिन प्रयोग गरेर खेती गर्ने क्रम पनि पछिल्लो समय बढेको छ। यो सबैले गर्दाखेरि चाहिँ उत्पादनमा फरक पर्ने भइ नै हाल्यो। तथापि जुन हिसाबको हाम्रो आवश्यकता अनुसार उत्पादन वृद्धि हुनुपर्ने हो, त्यो अनुसार हुन सकेका छैन। त्यसमा धेरै तत्त्वहरू छन्।
राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2079 को वैशाख 6 गतेदेखि 2079 जेठ 19 गतेसम्म 45 दिन फिल्डमा पुगेर कृषि गणना गरेको जनाएको छ। विभिन्न स्थानीय तहका 6036 वडाबाट विवरण संकलन गरिएको उल्लेख गरिएको छ। तथ्याङ्क संकलनबारे राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता डाक्टर हेमराज रेग्मी भन्छन्,
राष्ट्रिय तथ्याङ्क कार्यालयले 2079 सालको वैशाख र जेठ महिनामा करिब 45 दिन लाएर हामीले कृषिसँग सम्बन्धित विस्तृत विवरणहरू सङ्कलन गर्यौं। त्यतिले मात्रै नपुगेर हामीले देशभरिका सबै पालिकाहरूका वडाहरूमा गएर वडाध्यक्ष, वडा सदस्य, वडा सचिव वा अरू केही जान्ने मान्छेहरूको समूहसँग बसेर चाहिँ फेरि सामुदायिक प्रश्नावली भनेर एउटा अर्को नयाँ प्रश्नावली तयार गर्यौं र त्यो समुदायमा भएका कृषिसँग सम्बन्धित विषयहरू सङ्कलन गर्यौं।
यी पक्षहरूको विश्लेषणका आधारमा हेर्दा मकैमा पनि गण्डकी प्रदेशका कृषकले राम्रो मूल्य पाएका छन्। नेपालमा वर्षे मकैको प्रति क्विन्टल औसत मूल्य 2365 रुपैयाँ रहेको यस क्षेत्रका जानकारको भनाइ छ। प्रदेशगत तुलना गर्दा मकैको सबैभन्दा बढी मूल्य गण्डकीमा 2443 रुपैयाँ रहेको सरकारी तथ्याङ्कले प्रस्ट्याएको छ। सबैभन्दा कम भने सुदूरपश्चिममा प्रति क्विन्टल 2246 रुपैयाँ रहेको जनाएको छ। त्यस्तै मकैको उत्पादकत्वको तुलनामा मधेस प्रदेश सबैभन्दा अगाडि र गण्डकी प्रदेश सबैभन्दा पछाडि रहेको छ। त्यस्तै गहुँको औसत मूल्य भने प्रति क्विन्टल 3896 रुपैयाँ मधेसका किसानले पाएका छन्। अन्य बालीको तुलनामा गहुँको उत्पादकत्वमा मधेस प्रदेश अग्र स्थानमा रहेको छ। त्यसैगरी कोदोमा पनि गण्डकीकै कृषकले बढी मूल्य पाएको सरकारी तथ्याङ्कले देखाएको हो। मन्त्रालयको प्रतिवेदन अनुसार कोदोको प्रति क्विन्टल औसत मूल्य 4303 रुपैयाँ रहेकोमा गण्डकीमा 4753 रुपैयाँ तोकिएको छ। गण्डकीमा किसानले पाएको मूल्य र बाली नाली राम्रो हुनुमा प्रदेश सरकारको ठूलो भूमिका रहेको गण्डकी प्रदेश कृषि विकास निर्देशनालयका महानिर्देशक वासुदेव रेग्मीको भनाइ छ। उनले भने,
कर्मचारीको व्यवस्थापन पनि हामी अरू प्रदेशको तुलनामा चाहिँ करिब करिब सबै जिल्लाहरूमा राम्रो व्यवस्थापन छ। र अर्को चाहिँ गण्डकी प्रदेशले कार्यक्रमहरू अलिकति नछरिकन मिसनको रूपमा अभियानमूलक रूपमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गण्डकी प्रदेशको सम्भावनालाई हेर्दाखेरि अब खाद्यान्न बाली, तरकारी बिउ उत्पादन त्यो सबैलाई एउटा प्रोजेक्ट बेसिसमा प्याकेज अफ प्र्याक्टिस जति छन् त्यही लगानी गर्ने, त्यसमा आवश्यक पर्ने सम्पूर्ण चिजहरू बिउदेखि लिएर बजारसम्मको लागि हामीले त्यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ।
गण्डकीमा जस्तै अन्य प्रदेशमा बाली नाली राम्रो नहुनु र कृषकले राम्रो मूल्य नपाउनुमा कृषि कार्यका लागि दक्ष कामदारको अभाव मुख्य कारण ठानिएको छ। पछिल्लो 3 वर्ष यता कृषि कामदार घटेको र मधेस प्रदेशका धेरैजसो ठाउँमा कृषिजन्य कार्यमा खटिनेहरूको संख्यामा कमी आएको बताइन्छ। विवरण संकलनका क्रममा मधेस प्रदेशमा गणना गरिएका 2417 वडा मध्ये 62% अर्थात् 713 वडामा कृषि कामदारको अभाव देखिएको पाइएको हो। नेपालको प्रमुख उत्पादित बालीमध्ये सबैभन्दा धेरै धान खेती हुने गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले गणना गरेको ओडाहरू मध्ये सबैभन्दा बढी 4173 ओडामा प्रमुख बालीको रूपमा धान खेती हुने गरेको छ। त्यसैगरी दोस्रो प्रमुख बालीका रूपमा 1360 ओडामा मकै खेती गर्ने गरेको पाइएको हो। प्रमुख बालीको रूपमा गहुँ खेती गर्नेमा भने 219 वटा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। त्यसैगरी कोदोलाई प्रमुख खेती लगाउने 119 वटा रहेका छन्। फापर भने 15 वटामा प्रमुख बालीको रूपमा खेती गर्ने गरेको मन्त्रालयले जनाएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मीले निजी स्वास्थ्य संस्थामा पूर्णकालीन कार्य गर्नु कानून विपरीत भएको जनाएको छ। मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले अपील जारी गर्दै मन्त्रालय अन्तर्गत कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीलाई निजी स्वास्थ्य संस्थामा पूर्णकालीन रूपमा कार्य गर्नु प्रचलित कानून विपरीत भएकाले त्यसो नगर्न आग्रह गर्नुभएको छ। अपीलमा मन्त्रालय अन्तर्गत कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मी एवं कर्मचारी विदा स्वीकृत गराई वा नगराई स्वदेशमा सञ्चालित निजी स्वास्थ्य संस्था तथा विदेशी सरकारी वा निजी स्वास्थ्य संस्थामा पूर्णकालीन रूपमा कार्यरत रहेको भनी गुनासो प्राप्त भएको हुँदा यस सम्बन्धमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्धारित समयमा सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले द्रुतमार्गको खोकना क्षेत्रमा देखिएको समस्या समयमै समाधान गरी निर्धारित समयमा आयोजना सम्पन्न गर्न आवश्यक सहयोग र संयोजन गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र रक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले गरेको निर्णयबारे जानकारी दिँदै खोकनाको समस्या तुरन्तै समाधान गरी द्रुतमार्ग निर्माणलाई निर्धारित समयमै सम्पन्न गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रक्षा मन्त्रालयलाई आवश्यक सहयोग र संयोजन गर्न निर्देशन दिने निर्णय गरिएको समिति सभापति रामहरि खतिवड़ाले बताउनुभयो।
सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापनको विषयमा सैद्धान्तिक सहमति जुटेको छ। अमेरिका भ्रमणमा रहनुभएका अर्थमन्त्री वर्षमान पुन र विश्व बैंक उच्च नेतृत्वबीच वासिङटन डिसीमा भएको वार्तामा सोबारे सैद्धान्तिक सहमति भएको पुनको सचिवालयद्वारा जारी प्रेस नोटमा उल्लेख छ। मन्त्री पुन र विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजरबीच माथिल्लो अरुणसहित विश्व बैंकको लगानीमा नेपालमा सञ्चालित आयोजनाबारे छलफल भएको थियो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वको सबैभन्दा बढी जनसङ्ख्या रहेको छिमेकी भारतमा आज सुरु भएको लोकसभा चुनावको पहिलो चरण सम्पन्न भएको छ। पहिलो चरणमा 21 राज्यका 102 सिटका लागि भएको मतदानमा पछिल्लो जानकारी अनुसार 60.03% मत खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी महत्वाकांक्षी चुनावी घोषणापत्रसहित दुई तिहाईको लक्ष्य लिएर चुनावी मैदानमा हुनुहुन्छ। मणिपुर बङ्गालमा हिंसाका बीचमा अन्य राज्य र केन्द्र शासित प्रदेशमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको चुनाव आयोगले जनाएको छ। विगत एक वर्षदेखि अशान्त रहेको उत्तरपूर्वी राज्य मणिपुरमा आज मतदानका बीच गोलाबारी झडप समेत भएको थियो। घटनामा एक नागरिक घाइते भएका छन्। यसैगरी नागाल्यान्डको 6 जिल्लामा 9 घण्टासम्म पनि मतदान गर्न नआएको भारतीय सञ्चार माध्यमले जनाएको छ। करिब 4 लाख मतदाता रहेको सो जिल्लामा कुनै पनि मत खस्न सकेन। भारतीय संसदको तल्लो सदन लोकसभाको 543 सिटका लागि झन्डै 97 करोड मतदाताले भोट हाल्दैछन्। 7 चरणमा हुने भारतको निर्वाचनमा भारतीय जनता पार्टी भाजपा र भारतीय राष्ट्रिय कङ्ग्रेसले गठबन्धन बनाएर प्रतिस्पर्धा गरेका छन्। चुनावको अन्तिम मत परिणाम भने आगामी जुन 4 मा आउने बताइएको छ।
इजरायलमाथि परमाणु हतियार आक्रमणको विषयलाई लिएर रुसले इरानको बचाउ गरेको छ। रुसका विदेश मन्त्री सर्गेई लाभारोभले इरानले इजरायलमा परमाणु हतियार आक्रमण गरेको आरोप निराधार भएको बताउनु भएको छ। रुसी मिडियासँगको अन्तर्वार्तामा उहाँले इरानको स्वामित्वमा परमाणु हतियार नै नभएको दावी गर्नुभएको हो। सो कुरा अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीले पुष्टि गरेको लाभारोभको भनाइ छ। परमाणु नियन्त्रण सन्धिमा सहभागी देशहरूमध्ये इरान सबैभन्दा बढी निरीक्षण गरिएको मुलुक हो।
अब खेल प्रसङ्ग। ओमानमा जारी एसिसी पुरुष प्रिमियर कप क्रिकेटको उपाधिका लागि ओमान र युएई बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको सेमिफाइनलमा युएईले नेपाल र ओमानले हङकङलाई पराजित गर्दै उपाधि यात्रा तय गरेका हुन्। पहिलो सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित हुँदै प्रतियोगिताबाट समेत बाहिरिएको छ। ओमानको मस्कट स्थित अल अमेरात स्टेडियममा युएईले टस जितेपछि सुरुवाती ब्याटिङ गर्दै नेपालले दिएको 120 रनको लक्ष्य युएईले 17.2 ओभरमा मात्र 4 विकेटको क्षतिमा भेटाएको हो। युएईको जितमा आलिसान सराफुले 55 तथा विष्णु सुकरमनले 28 रन बनाए। सो क्रममा नेपालका लागि गुलसन झाले 2 तथा सोमपाल कामी र ललित राजवंशीले समान 1-1 विकेट लिए। त्यसअघि सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 119 रन मात्र बनाउन सक्यो। नेपाललाई पराजित गरेसँगै युएई फाइनलमा प्रवेश गरेको हो। यो सँगै समूह चरणमा अपराजित रहँदै सेमिफाइनलमा पुगेको नेपालको अर्को वर्ष हुने एसिया कप क्रिकेटमा सहभागी हुने अवसर समेत गुमेको छ। यसैबीच आज भएको दोस्रो सेमिफाइनलमा हङकङलाई 5 विकेटले हराउँदै ओमान फाइनलमा पुगेको छ। हङकङले दिएको 130 रनको लक्ष्य ओमानले 19.2 ओभरमा 5 विकेटको क्षतिमा भेटाएको हो। प्रतियोगिताको उपाधिका लागि प्रतियोगिताको तेस्रो स्थानका लागि आज पराजित भएका नेपाल र हङकङले अब तेस्रो स्थानका लागि भोलि प्रतिस्पर्धा गर्नेछन्।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।